रमेश, यस्तो सती जस्तो बुढीलाई छोडेर किन अर्को बिहे गर्दैछौ?
यसले जगतेको पेट बोकेछ।
जगतेको पेट बोक्या होइन, तेरो बुढीले ग्यास्ट्रिकको पेट बोक्या हो।
के भन्नुहुन्छ तपाईँ?
वास्तविक कुरा अब सुन। वास्तविक कुरा यही हो।
बुहारी आउँदैछ, बुहारी आउँदैछ, हेर हेर सासू चाहिँ मक्खै छ। पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। बुहारी आउँदैछ, बुहारी आउँदैछ, हेर हेर सासू चाहिँ मक्खै छ। पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
काकी, मेरो त भाग्य पनि कस्तो, सानैमा आमा बाउ गुमाएँ।
नानी, चिन्ता नगर, तिनीहरूलाई यत्तिकै छोड्नु हुँदैन। हामी छौँ नि, किन चिन्ता गर्छस् तँ? तिनीहरूलाई बदला लिनुपर्छ। नरौ छोरी।
छोरी, तिमीलाई भनेको थियो कि थिएन अर्को बिहा गरेको थियो भनेर?
नाइ काका, मलाई भनेको थिएन।
पह, हामी त्यसै छोड्दैनौँ त्यसलाई। तिमी टेन्सन नलिऊ।
हेर हेर बुहारी आउँदैछ कसरी, आउँदैछ कसरी, सासु आमा नाच्दैछ यसरी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। आउँदैछ कसरी, आउँदैछ कसरी, सासु आमा नाच्दैछ यसरी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
तपाईँहरू सबजना आफ्नो आफ्नो घर जानुहोस्।
जानु भने सुन्नु भएन।
छोरा के भयो?
तपाईँ र डाक्टरको नाटक मैले सबै थाहा पाइसकेँ। किन यस्तो गर्नुभयो आमा, किन? एउटा सन्तानको त खुसी चाहन्थ्यो आमाले, तर तपाईँ त छि आमा भन्नु नै घिन लाग्छ।
वाह छोरा वाह, आज तैँले आफ्नै आमालाई छि भनिस्। आज मलाई दुःख लाग्यो छोरा। मैले 9-9 महिनासम्म गर्भमा राखेर तँलाई जन्माएँ, हुर्काएँ, पढाएँ। आज तेरो मुखबाट यो शब्द सुन्नु पर्यो मैले, होइन?
जन्माउँदामा बाउ आमा कोही पनि हुँदैन। तपाईँले यति ठुलो जाल बुनेको मलाई थाहै भएन आमा। यदि पहिला थाहा भए एक गाउँ छोडेर म मिरा लिएर जान्थेँ। तपाईँले मेरो घरबार बिगारेर के भन्नुभयो आमा, भन्नु त?
मिराको व्यवहार ठिक थिएन छोरा, त्यही भएर मैले यो षड्यन्त्र गरेको।
यदि उसले केही काम बिगारे भए सम्झाउन पनि सकिन्थ्यो। तपाईँको कारणले मिराले साह्रै दुःख पाए आमा। अब मलाई मिराबाट कसैले अलग गर्न सक्दैन। तपाईँ त के, चाहे भगवानै किन नआओस्।
थुकेको थुक चाट्ने काम नगर छोरा। यो समाजले तँलाई के भन्ला? हाम्रो इज्जत छैन?
समाजले सबै कुरा बुझिसक्यो आमा। र अर्को कुरा, त्यो अमृतसर रहेछ भने थुकेको थुक चाट्दा पनि केही फरक पर्दैन। मिरा मेरो लागि देवी हो, उसलाई म गुमाउन चाहन्न।
तँ कहीँ जाने होइन, खुर्क यहाँ बस, यहाँ बस खुर्क।
तिमी आफै यहाँ बस्छ बुढी म।
अब के गर्ने होला?
कति बोको वेदनाको भारी भगवान, बाँचेकी छु।
होइन, कति आँसु झार्छस् है मिरे, कोही चाहिएको छ भने पहिला जान।
भाग्यले ठगेको मान्छेलाई तपाईँ पनि नहेप्नु न। म कुनै वेश्यालयमा पैसा बेच्न राखेको केटी होइन, केटा खोज्दै हिँड्नलाई।
के थाहा, हेर्दा त तेरो व्यवहार पनि त्यस्तै लाग्छ।
मसँग तपाईँको दुश्मनी छ भने भन्नुहोस्, म सजाय भोग्न तयार छु। तर बिन्ती छ, अनेक वचन लगाएर मलाई तल पार्ने काम नगर्नुहोस्।
यदि तँ गतिली भएको भए तँलाई छोडेर तेरो पहिले अर्को बिहे गर्न खोज्थ्यो?
गतिली अगतिली जे भए पनि तपाईँलाई के को टाउको दुखाइ भन्नु त?
यो समाजमा बसेपछि समाजको चलन अनुसार चल्नुपर्छ, आफ्नो मनमर्जी गरेर हुँदैन।
मैले कहाँ मनमर्जी गरेको छु र? म त आफ्नै भाग्य सम्झेर आँसु खसालिरहेकी छु। रुनु पनि मलाई अधिकार छैन र?
दुःख पाइस मङ्गले आफ्नै ढङ्गले, जति सक्छस् रो, यदि रोएर नि सकिनस् भने पासो लगाएर मर।
यस्ता शब्दहरू आफ्नो आफन्तलाई गएर भन्नुहोस्, मलाई भन्ने अधिकार छैन तपाईँलाई।
तँलाई मेरो आफन्तको नाम लिन्छस् नकचरी। तैँले मलाई चिनै छैनस्, अझ नाटक खेलाउँदै हिँड्ने, अझ मलाई ठुलो कुरा गर्छस् त, तँलाई लाज लाग्दैन हँ? मरेर बसी।
आफ्नै छोरामाथि षड्यन्त्र गर्ने तिमी त किरा परेर मर्छौ।
बिचरा रमेशको घरबार सबै बिगारे होइन?
होइन है, तँ चाहिँ किन मुन्टिस फेरि मेरो घरमा?
तिमीलाई सबक सिकाउन आएको नि।
तँ को होस् र मलाई सबक सिकाउँछु भन्ने? खास रमेशको घरबार बिगार्नुमा तेरो ठुलो हात छ। तँलाई त पख्न जेलमा नकोचिकन म छोड्दै छोड्दिनँ।
म अन्जानमा गल्ती गर्न सक्छु, तर कसै घरबार बिगार्न सक्दिनँ। घरबार बिगार्न त तिमीलाई आउँदो रहेछ।
धेरै तिमी तिमी भन्न नबोल, तेरो फेरि यही पिर्कला हानेर थप्पर सापर फुटाइदिउँला नि।
तपाईँ तपाईँ भनेर बोल्न त राम्रो काम गर्नु पर्यो नि, पापिनी बुढी।
पाप त अब गर्छु म, पहिला तँलाई जेलको चिसो हावा खुवाउँछु, अनि थाहा पाउँछस् यो घाना कस्तो खालको मान्छे हो भनेर।
ज्यान मार्न सक्नु त तिमी, जाबो मलाई जेल हाल्न कुन ठुलो कुरो हो र? यदि मेरो गल्ती छ भने तिमीले मलाई जेल हाल्नु पर्दैन, म आफै जान्छु। तर तिमीले गरेको करतुत सबै मलाई थाहा छ। पहिला तिमीलाई म जेल हाल्छु, मेरो गल्ती छ भने म पनि जान्छु।
मलाई जेल हाल्नु त तेरो औकात पनि हुनु पर्यो नि।
हेर्दै जाउँ न अब मैले के गर्छु।
यसले मलाई साँच्चै जेल हाल्छ कि क्या हो?
बुढी,
छोड मेरो हात।
मलाई माफ गर मिरा, मैले तिम्रो चोखो माया बुझ्न सकिनँ।
अब हाम्रो सम्बन्ध सकियो रमेश।
मिरा, हाम्रो सम्बन्ध कुवा होइन जो दुई बाल्टी पानी निकाल्दा कम हुन्छ। हाम्रो सम्बन्ध त सागर हो जो कहिले सुक्दैन।
अब यो मन ढुङ्गाको भइसक्यो, मलाई कसैको मायाको खाँचो छैन। मैले एक्लै जिउने निर्णय गरिसकेँ। तिमी पनि आफ्नो बारेमा सोच, म पनि सोचौँला।
कति सजिलो माया मारेछु, मैले त सोचे पनि थिएन।
माया मार्न बाध्य बनाउने पनि तिमी नै हौ।
मिरा जाउँ होइन, धेरै कुरा गर्ने फुर्सद छैन मेरो।
तिमी जाऊ, म जान्न।
म तिमीलाई जसरी पनि लान्छु,
जबरजस्ती गर्न मिल्दैन।
आफ्नो बुढीले लानु पनि के जबरजस्ती गर्नु। आऊ जाउँ।
अब हाम्रो सम्बन्ध सक्यो भने सुनेनौ? कान छैन तिम्रो?
रमेश, मलाई माफ गरिदे यार, अन्जानमा मैले गल्ती गरेँ होला। तेरो घरबार बिगार्ने म होइन, तेरै आमा हो।
घरकै मान्छे दुश्मन भएपछि अरूलाई के दोष दिनु?
मीरा निर्दोष छ रमेश, अझै पनि केही बिग्रेको छैन। जा उसलाई गएर लिएर आइज।
म लिन गएको थिएँ तर ऊ आउन मानेन। हाम्रो सम्बन्ध सक्यो भनेर एक झापड पनि हाने।
हेर रमेश, उसको मनमा पनि के बितिरह बुझ्न जरुरी छ नि।
म त सिधो मान्छे, सिधै बोल्छु, मिठो बोल्न आउँदैन। माया त छ नि मनमा, के गर्ने, व्यक्त गर्न सक्दिनँ।
अब त चिन्ता नगर, तँलाई म साथ दिन्छु। तेरो लागि म जे पनि गर्न तयार छु।
भयो यार, मेरो लागि मेरी आमाले त केही गर्न सकिनन्, त छिमेकीले के नै गर्ला र।
चुलोको खरानी त काम लाग्छ भने म त मान्छे हो, काम लागिहाल्छ नि।
खोइ यार, अहिले त मलाई कसैको विश्वास लाग्दैन।
मीरा र तँलाई एक बनाउने काम मेरो भयो।
दाइ, कहाँ जानु लाग्नु भएको?
मीरालाई भेट्न लाग्यो बहिनी।
अब मीरालाई भेट्ने काम नगर्नु त दाइ।
किन र नानी, मैले मीरालाई भेट्दामा के फरक पर्छ र?
नपाउने चिजको पछि लागेर केही फाइदा छैन दाइ। अब मीरालाई मनबाटै हटाइदिनुहोस्।
मीरालाई त मैले मनैबाट हटाइसकेँ। अब म आफ्नो लागि होइन, रमेशको लागि मीरालाई भेट्न जान लाग्यो।
रमेश दाईको लागि भेट्न जानु लाग्नु भएको रे?
हो नानी, रमेशलाई मैले वचन दिइसकेँ, जसरी नि तिमीहरूको मिलन गराउँछु भनेर।
ल ल, जेसुकै गर्नु।
मुकुली दिदी,
मलाई किन बोलाउनु भएको?
साँच्ची तेरो दिदी विदेश गएको हो?
हो,
अनि हामीलाई त केही पनि थाहा छैन त।
त्यस्तै अपरझट पर्यो दिदी, यही भन्न बोलाउनु भएको मलाई?
होइन कि होइन, एउटा कुरा छ।
के कुरा हो भन्नु छिटो, मलाई हतार छ।
आज मैले त्यो मीरालाई कपाल भुताल्दिनँ, मलाई त त्यो हेर्दै अलक्षिण लाग्छ।
तपाईँको सोच गलत हो मुकुली दिदी। त्यो भाउजूलाई मैले राम्रोसँग चिन्छु। त्यो भाउजू जस्तो सोझो यो गाउँमा कोही पनि छैन।
कस्तो केही नभन्नु, इस तिमीहरूले केही पनि गर्न सक्दैनौ। मैले मेरो बाबालाई भन्यो नि भोलि त्यसलाई गाउँबाट निकालिदिन्छन्।
अब तपाईँहरू जस्तो धनीमनीले त जे गर्दा नि भयो नि।
के तालको केटी रहेछ।
तातो पानी खानु।
भाइ, म त मर्छु होला।
त्यस्तो नभन्नु न दिदी, तपाईँ बिना म टुँडो हुन्छु। बरु भगवान्सँग म यही कामना गर्छु, मेरो आए पनि मेरो दिदीलाई लागोस्। दिदी तपाईँ यहीँ बस्दै गर्नु, म तपाईँलाई खानेकुरा बनाएर ल्याइदिन्छु है।
ल भाइ ल।
नाटक अलि बढी भएन र?
जगत तिमी?
बिचरा रमेश तिम्रो यादमा पल पल मरिरहेको छ। तिमी भने यता फोटो हेरेर नाटक गरेर बसिरहेछौ।
कति सजिलो बन्यो है नाटक गरेकी भनेर। तिमीलाई के थाहा म भित्रै भित्र कति जलेकी छु भनेर।
यदि यो कुरा साँचो हो भने हिँड मसँग।
किन जाने म तिमीसँग? तिमी को हो र?
अहिले नै सबै कुरो भन्नलाई आवश्यक छैन। खुरुक्क हेर मसँग तिमी।
मलाई यति धेरै चोट दिएर पुगेन र तिमीलाई? कतिचोटि मार्छौ मलाई? बिन्ती छ, मलाई आफ्नै तरिकाले बाँच्न देऊ।
तिमी रमेशलाई धोका नदेऊ मिरा। यसमा रमेशको होइन, रमेशको आमाको गल्ती छ।
को गलत को सही तिमीले मलाई सिकाइराख्नु पर्दैन।
यति कठोर पनि नबन्न मिरा। रमेश निर्दोष छ, उसको मनमा पाप छैन मिरा। मैले तिमीलाई चाहेर पनि पाउन सकिनँ, तर जसले तिमीलाई पाएको छ उसलाई त नगुमाऊ।
मैले कसैलाई पाउनु पनि छैन, गुमाउनु पनि छैन।
धेरै जिद्दी नगर, आऊ मसँग।
तैँले मलाई हाँसाउने हिम्मत कसरी गरिस्?
गल्ती भयो मबाट।
छोरा जाउँ हिँड घर।
मेरो घर कहाँ छ र आमा?
छोरा, मेरो हातबाट ठुलो गल्ती भयो, एकचोटिलाई मलाई माफ गरिदेऊ न। तर तिमी यसरी बाटोघाटोमा रोएर बसेको म हेर्नु सक्दिनँ। भयो छोरा, अब धेरै पिर नगर, तँलाई भोक पनि लाग्यो होला, हिँड घर जाउँ। आऊ छोरा।
ए आमा म जान्न। मनमा कुरा नलुकाऊ सानी, सपनामा सधैँ तिमी रोएको देख्छु।
अब सपनामा देखेको कुरा पनि साँचो हुन्छ र? सपना त जस्तो पनि देखिन्छ।
मैले देखेको कुरा सत्य हुन्छ। मलाई लाग्छ तिमी साह्रै दुःखमा छौ। बुवाले सबै कुरा भनिसक्नु भएको छ। अब म घर आइसकेपछि अलग्गै बस्नुपर्छ ल।
किन अलग बस्ने र बुढा? आमा बुवालाई सेवा गरेर बस्नु त कहाँ हो कहाँ हो, अझै अलग बस्ने रे। म त बस्दिनँ आमा बुवालाई छोडेर।
कति सोझी छ है तिमी। आमाले त्यत्रो दुःख दिँदा पनि अलग बस्दिनँ भन्छ। म त साह्रै भाग्यमान रहेछु, तिमी जस्तो श्रीमती पाएको छु।
छोरा, बाबु के भयो तँलाई? उठ त बाबु, बिस्तारै उठ उठ। के भयो बाबु तँलाई, के भयो, के भयो तँलाई? यस्तो पसिना नि खल खल आएछ।
आमा, मेरो त हात खुट्टाले काम गर्नै छोड्यो।
अनि के भन्छ यो?
हो आमा, मेरो दिमागले पनि काम गर्न छोडिसक्यो। थाहा छैन मलाई के भइरहेछ, म के गरिरहेको छु मलाई पनि थाहा छैन आमा।
कसैको लागि यति मरिहत्ते पनि नगर छोरा।
जोसँग कहिले नछुट्ने कसम खाएको थिएँ, मनमुटु साटेको थिएँ, आज त्यही मान्छेसँग छुटेर बस्दा पागल भएछ आमा।
ल ठिक छ छोरा, अझै पनि तँलाई त्यही मिरा नै चाहिन्छ भने जाऊ लिएर आऊ, म बुहारी स्वीकार्न तयार छु।
मिराको मन परिवर्तन भइसक्यो आमा, अब ऊ कहिले पनि मेरो जीवनमा फर्केर आउँदैन। उसको मन ढुङ्गा जस्तो साह्रो भइसक्यो।
हेर छोरा, माया गर्ने मान्छे कहिले पनि परिवर्तन हुँदैन। यदि उसको मनमा तेरो लागि माया छ भने जसरी पनि फर्केर आउँछ।
सायद तपाईँले यो षड्यन्त्र नगरे भए आज मेरो यो हालत हुने थिएन।
जतिखेर पनि मलाई मात्रै दोष नलगान छोरा, मैले जे गरेँ तेरै राम्रोको लागि गरे हो छोरा।
आज आएर थाहा भयो होला नि, मेरो लागि राम्रो गर्नुभयो या नराम्रो गर्नुभयो।
यस्तो हुन्छ भनेर थाहा पाएको भए मैले त्यस्तो काम कहिल्यै गर्ने थिएन बाबु।
अब पछुताएर केही पनि फाइदा छैन।
भयो, यो कुरा छोडिदेऊ, अब हिँड घर जाउँ।
ए म घर जान्न आमा, तपाईँ जानु।
त्यसो भनेर हुन्छ? उठ, लुगा सुगा फेर्नुपर्छ घरमा गएर, हिलै हिलो छ। उठ बिस्तारै उठ।
नानी छोरी, सधैँभरि यसरी बिरक्तेर आफ्नो ज्यानलाई नगला बाबा।
ज्यान मात्र गलेको छैन बाबा, मेरो मन पनि जलेको छ।
हेर छोरी, जे हुनु भइसक्यो, अब त्यो सम्बन्धलाई विगत सम्झेर बिर्सिदे।
रमेशलाई बिर्सन त मेरो ज्यान जानुपर्छ बुवा। उनै मेरो पहिलो माया, उनै मेरो अन्तिम।
हेर नानी, यो माया माया भनेर आफ्नो जिन्दगी बर्बाद नगर। यही मायाले गर्दा धेरैका ज्यान गएका छन्।
यो जिउँदो लास गए पनि केही फरक पर्दैन बाबा, म जिउँदो नै कहाँ छु र? म त भित्रभित्रै जलेर खरानी भइसकेँ बुवा।
हेर छोरी, समयले नि चोट दिन्छ, त्यही समयले मलम पनि लगाउँछ। तैँले धेरै समय बाँच्नुपर्छ, जिन्दगी लामो छ। तसर्थ यस्ता दुःख र सुख तैँले धेरै भोग्न बाँकी छ अझै।
चोटमाथि पनि चोट छ बाबा, मेरो भाग्य नै खोट छ। चाहेर पनि मैले सुख पाउन सकिनँ।
त चिन्ता नगर छोरी, तेरो साथमा म छु। हेर छोरी, तँलाई त्यति कुरो थाहा रहन्छ। त्यो रमेशको घर छ नि, जाली फटाएर ठगले बस्ने घर रहेछ। त्यसकी आमाले गर्दा तेरो जिन्दगी बिग्रियो।
जिन्दगी मात्र होइन नानी, मेरो सब कुरो बिग्रियो।
कहिले आफ्नो लागि लड्नुभयो, कहिले समाजको लागि लड्नुभयो, कहिले रमेशको लागि लड्नुभयो, तर लड्दा लड्दा पनि थाक्नु भएन है।
थकै नलाने ढुङ्गा होइन नानी म।
भाग्यमानी हुँ भने पनि मैले हाँस्न पाएको छैन, अभाग्य हुँ भने पनि रुने फुर्सद छैन।
अब अरूको लागि होइन दाइ। दाइ, तपाईँ एकचोटि आफ्नो लागि बाँच्नुहोस्, अनि त्यसपछि थाहा हुन्छ जिन्दगी कति चम्किलो छ भनेर।
भाग्यमानीको जिन्दगी चम्किन्छ नानी, म जस्तोको जिन्दगी सधैँभरि अन्धकार हुन्छ नानी।
ल ल, चिन्ता नगर्नु, तपाईँ मकै छोडाउनु, म खाना बनाउँछु।
ल ल।
आमा, अझै खाना पाकेन र?
पाक्दैछ, कति आँट्ने कि?
नआत्तेर के गर्नु, भोक लागेर मर्नु भइसक्यो।
भोक त मलाई पनि लाग्यो नि, पक्न एकछिन।
पाक्यो होला के आमा?
पक्न सिखी लाग्न दे, बरु जा बारीबाट दुई तिनवटा खुर्सानी टिपेर ले, अहिले भात खाँदा करेम टोकुला।
आजको चन्द्रमा कति सुन्दर छ है।
चन्द्रमा त हरेक महिना आउँछ, तर तिमीसित यसरी रात बिताउने मौका बारम्बार आउँदैन।
तिमी पनि कहिलेकाहीँ त कति मिठो कुरा गर्छौ।
मिठो कुरा होइन, मनको कुरा गरेको।
साले एक बोतल रक्सीमा साथी आउनु पर्ने, यो कति बज्छ हो यो डेटिङ पनि? अहिलेसम्म आएको छैन। ए रक्सीले छोडिहाल्यो, जानु पर्यो।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर। माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर।
छोरा के भो, किन झोक्राएर बसिरहेको?
केही भएको छैन आमा।
खाना खानु पर्दैन?
तपाईँ खानुहोस्, म एकछिनमा आएर खान्छु आमा।
ल ल छिटो आइज है।
हस् आमा हस्।
हेलो
मिरा, तिम्रो मलाई साह्रै याद आइरहेछ। बोल न मिरा, तिम्रो बोली मलाई सुन्न मन छ। अब त मसँग बोल्न नै छोड्यो है।
अबदेखि मलाई फोन नगर रमेश।
किन र मिरा, मैले तिमीलाई फोन गर्दा नराम्रो लाग्छ हो?
हो, तिमीले मलाई फोन गर्दा मलाई नराम्रो लाग्छ।
तिमी मेरो जीवनमा फर्केर आऊ मिरा, म तिमीलाई स्वीकार्न तयार छु।
म जस्तो अलच्छिन बेस्या दुनियाँको खाट तताउने आइमे तिम्रो घरमा सुहाउँदैन रमेश।
तिमी मेरो लागि सारा संसार हो। म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ।
यी सब कुराहरू भनाइमा मात्रै सीमित भयो रमेश। बिन्ती छ, अब तिमी आफ्नो भविष्य बनाऊ, मेरो पछि नलाग।
तिमी बिना मेरो भविष्य कहाँ छ र मिरा?
एउटा।
सँग सम्बन्ध बिग्रिँदैमा भविष्य सकिँदैन रमेश।
बिन्ती छ मिरा, फर्केर आऊ।
आमा अलि छिटो पस्किन्न, साह्रो भोक लागिसक्यो।
ल ल पस्किँदैछु त। कति खान्छस्?
भयो भयो।
त्यो पानी अलि उता राख। लु खा।
होइन कि आमा, तपाईँको हातमा जादु नै छ कि क्या हो? आजभोलि त खाना कति मिठो बनाउनुहुन्छ कि।
भोजन मिठो होइन छोरी, भोग मिठो हो नि।
आमा, आज बाबा पनि भएको भए कति खुसी हुनुहुन्थ्यो होला है।
खाने बेलामा त्यस्ता कुरा नगर नानी।
कहिलेकाहीँ याद आएको थाहा नै नहुने रहेछ आमा। आमा, हजुरलाई बाबाको याद आउँदैन र?
याद नआउने पनि हुन्छ र नानी, तेरो बाबासँग बिताएको हरेक पलहरू अझै पनि ताजै छन्।
त्यो मिराको बाबाले त्यो मिरालाई माया गरेर देख्दा त मेरो बाबा नि सँगै भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
ल ल तिनीहरूको कुरा नगर, खाना खा।
दिदी हेर्नु त, मेरो कपडै च्यात्यो।
भाइ, सिरानी मुनि सियो र धागो छ, लिएर आऊ त। आत्ता।
दिदी तपाईँ अझै बिरामी छ, नगर्नुहोस् छोरी।
बिरामी त शरीर हो भाइ, दिदीको माया त कहिले पनि बिरामी हुँदैन।
दिदी म ठुलो भएपछि म तपाईँलाई कहिले पनि रुन दिन्न। म धेरै पैसा कमाउँछु अनि पछि म तपाईँको औषध पनि किनिदिन्छु।
मलाई धन होइन भाइ, यो तिम्रो माया नै संसारको ठुलो सम्पत्ति हो भाइ।
मिरा, मबाट तिमी कहिले टाढा नआऊ ल।
जस्तो सुकै परिस्थिति आए पनि तिमीबाट म कहिले टाढा हुने छैन।
छोरा, तँ अहिलेसम्म घर गएको छैन?
त्यो सुनसान घरमा मलाई जानै मन छैन आमा।
होइन, घर नगएर कहाँ जान्छस् त तँ?
म त यही बाटोमा मेरो मिरालाई पर्खिरहन्छु।
पर्खेर के गर्छस्? फर्किने मान्छे फर्केर नआएपछि।
आज नआए नि कुनै दिन त आउला नि आमा।
आउनु त कुनै दिन आउँछे, तर अर्कैकै डोली चढेर आउँछे।
यो कसरी सम्भव छ?
सम्भव छ छोरा। मिरा, तेरो यादमा मेरो छोरा पागल भइसक्यो। जाउँ हिँड घर जाउँ।
पागल होस् कि मरोस्, मलाई मतलब छैन।
मैले गरेको षड्यन्त्रको लागि मलाई माफ गर बुहारी, तर मेरो छोराको जिन्दगी नबिगारिदेऊ।
जिन्दगी बर्बाद त तपाईँले गर्नुभएको छ।
अबदेखि म तँलाई बुहारी होइन छोरी जस्तै बनाएर राख्छु।
तपाईँले मलाई छोरी? असम्भव।
सम्भव छ बुहारी, सम्भव छ।
गएर भनिदिनुहोस् त्यो रमेशलाई, जुन बाटोमा म उसको श्रीमती भएर हिँड्थेँ नि, त्यही बाटोमा म अर्कैको डोली चढेर आउँछु भनेर।
यो कुरा सत्य हो र आमा?
मैले उसकै मुखबाट सुनेको। विश्वास गरे गर, नगरे नगर। तँलाई भनेको मान्दैन।
छोरा खाना खान बोलाएको आएन, ल यहीँ ल्याइदिएको मैले, खाना खाऊ।
खानु भाषा।
बुढोले पनि छोडेर गयो, एउटा भएको छोराले पनि बुढेसकालमा पाल्ला भनेको त छोराले पनि यस्तै गर्यो। के गर्ने होला म त।
मिरा,
तेरो मुखबाट मेरो नाम नलि।
किन नि?
किनभने नि मेरो छोरीको बिहा अर्कैसँग गरिदिने निर्णय गरिसके।
त्यस्तो कुरा नगर्नु बुबा। मिरा रमेशको श्रीमती हो। यदि मिराको बिहे अन्त्य भयो भने रमेश जिउँदै मर्छ।
जिउँदै त तिमीहरू सबै मिलेर मेरो छोरीलाई मारिसकेका छौ।
जगत, तिमी खुरुक्क आफ्नो बाटो जाऊ त।
मिरा, तिमीलाई नलिकन म जाँदिनँ। मैले रमेशलाई वचन दिइसकेको छ। मैले जसरी नै वचन पुरा गर्नुपर्छ।
यदि रमेशले मेरो छोरीलाई माया गर्थ्यो भने ऊ आफै भेट्न आउँथ्यो। खै त आएको?
भेट्नु मात्र ठुलो कुरा होइन नि बुवा।
अनि के चाहिँ कुरा ठुलो हो त?
उसको तन जहाँ भयो नि मन मिरासँगै छ।
ए भाइ, म यो कुरा कसरी पत्याउँ?
तपाईँले पत्याउनु पर्दैन बुबा, सब कुरा मिरालाई थाहा छ।
छोरी, तिमीलाई थाहा छ?
मलाई केही पनि थाहा छैन बुवा, यो जगतले सब कुरा झुटो बोल्दैछ।
रमेश तिमीलाई लिन आउँदाखेरि झापड हानेर पठाउने तिमी नै होइन?
यो कुरा जगतलाई कसरी थाहा भयो? पक्कै पनि रमेशले भनेको हुनुपर्छ।
छोरी, के भयो तँलाई?
रमेश मलाई भेट्न आएकै छैन बुवा।
अनि कसरी भन्न सक्यो त यसले रमेश भेट्न आएको छ भनेर? तँलाई मैले रमेशलाई नभेट भने होइन?
बुवा, आफ्नो श्रीमानलाई भेट्ने अधिकार सबै नारीमा हुन्छ।
चुप लाग त।
जन्मिएसी भोग्नै पर्ने लेखिएको लेखान्त, रुने ठाउँ नि भेटिएन, कहाँ खोजौ एकान्त। माइती जाऊ सौतियामा अब जाउँ कहाँ, माइती जाऊ सौतियामा अब जाउँ कहाँ। बाध्यताले जीवन साथी धन कमाउन परदेशिया, दैवतैले भाग्य पनि कस्तो सम्म लेख्दिसे। लेखिएको पाउने रहेछ देखिएको भन्दा पनि, भाउसरको ससुरालाई शङ्का गर्छन् सासू पनि। थाहा छैन अझै कति भोग्नु पर्छ पीडा, थाहा छैन अझै कति भोग्नु पर्छ पीडा। कहिले काहीँ त आफैदेखि लाग्न थाल्छ घृणा। रुँदा रुँदै छाती पनि परिसक्यो चिरा। भाग्यले नि ठगे कि म हुँ दुखी मीरा